राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति काठमाडौँ जिल्ला अदालतबाट बाहिर निस्किँदै गर्दा अदालतलाई र नेपाली जनतालाई के भनेका थिए, यो सानो क्लिप हेर्नुहोस्। आज फेरि पनि रवि लामिछानेले क्लिन चिट पाएका छन्। यस अर्थमा पनि के बुझ्न सकिन्छ भने नेपालमा अझै पनि न्याय मरेको रहेनछ। धरौटी बढी नै भए पनि यत्रो राज्य लाग्दा समेत न्याय मरेको रहेनछ भन्ने सजिलै बुझ्न सकिन्छ। उनी बाहिर निस्किँदै गर्दाको यो तस्बिर त देख्नुहुने नै छ। आज काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई मात्रै न्याय दिएको होइन, सिङ्गो 3 करोड जनतालाई न्याय दिएको छ भनेर बुझ्न सकिन्छ। रवि लामिछाने बाहिर निस्किँदै गर्दाखेरि दिएको अभिव्यक्ति सहितको यो भिडियो हेर्नुहोस्।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दीपक दाई, के छ खबर?
ठिक छ बाबु।
के छ? ठिक छ। कति खुसी हुनुहुन्छ?
खुसी छौँ न्याय।
तर धरौटी अलि धेरै होइन दाइ?
धेरै हो, धेरै हो, तर राज्य यसरी लागेको बेलामा अदालत धरौटीले छोड्नु भने राम्रो कुरा हो।
र श्रीमती निकिताका साथमा रवि लामिछाने बाहिर निस्किरहेको दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, 60 लाख धरौटी तिरेर रवि लामिछाने बाहिर आएका छन्। अब बाहिरबाटै उनले स्वर्णलक्ष्मी सहकारीको मुद्दाको सामना गर्नेछन् र हामीले सूचना पाए अनुसार मिडियालाई सम्बोधन गर्ने भन्ने कुरा छ। हामी त्यो दृश्य देखाउँछौँ। रवि लामिछानेले मिडिया मार्फत केही प्रतिक्रिया दिनुहुनेछ, हामी त्यो कैद गर्न गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दाइ, दाइ, यहीँनिर, दाइ, दाइ, यहीँनिर, दाइ, राष्ट्रिय स्वतन्त्र पार्टी, दाइ।
धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन।